विश्वले गर्न नसकेको काम तपाईँले गर्नुहुन्छ भन्ने छ, एचआईभी एड्सको उपचार गर्नुहुन्छ भनेर पनि आएको छ कुरा, यो कुरा कतिको सत्य हो?
एचआईभी एड्स सत्य नै हो। धेरै वर्ष अगाडि मैले viral hepatitis and HIV first second positive भनेको मैले पेसेन्टलाई गरेको छु।
सुन्दा अचम्म लाग्छ, विश्वमै उपचार सम्भव नभएको एचआईभी एड्स र हेपाटाईटिस बी जस्ता खतरनाक रोगको उपचार नेपालमै 77 वर्षीय बुवाले धेरै वर्षदेखि गर्दै आउनुभएको छ। त्यति मात्र नभई क्यान्सरको समेत उहाँले उपचार गर्नुहुन्छ। आजसम्म 7 जना व्यक्तिलाई उपचार गरी ठिक बनाएको प्रमाण उहाँसँग छ। एचआईभी एड्सको लागि उपचारमा लाग्ने जडीबुटी चाहिँ नेपालको कुन जिल्लामा पाइन्छ? नेपालमै पाइने जडीबुटीबाट बनाएको औषधिले विदेशी मुलुकका मानिसलाई समेत ठिक बनाएको अनुभव सुनाउनुहुन्छ।
धेरै पहिला हेपाटाईटिस बीको फ्रान्समा पनि 5 जना मान्छे एउटै घरमा सरेको रहेछ, उहाँले लानुभएको थियो।
एचआईभी एड्स एउटा यस्तो रोग हो जुन रोग ठिक हुने औषधि विश्वमै बनेको छैन, तर नेपालमै पाइने जडीबुटीबाट ठिक हुँदो रहेछ।
प्रायः दाङ रोल्पामा धेरै पाइन्छ। अनि पश्चिममा त मैले भनिनँ, कर्णाली अञ्चलका पनि अत्तरियामा गएर त किन्न पाइयो नि त।
धेरै रोगका विशेषज्ञ डाक्टरहरू आफ्नो साथी भएको र प्रमाणित भएका औषधिले बिरामीको उपचार सम्भव नभएपछि उहाँसँग औषधि लैजाने गरेको अनुभव सुनाउनुहुन्छ। डाक्टर साहबले नै तपाईँसँग औषधि माग्नुहुन्छ?
होइन, अब छैन त्यो माग्नु लाज पनि भएन, उहाँहरूको थ्योरीमा पनि छैन, पढेको पनि छैन, त्यो जात पनि थाहा छैन। केमिकल पढेर आउनुभएको कहाँको झारपातको नाम थाहा हुन्छ त। अब दुर्भाग्यवश म नेपालमै आफ्नै देशमा गर्छु भनेर बसेँ, यो नै मेरो दुर्भाग्य।
नेपालमै बसेर औषधि रिसर्चको काम गरेकोमा उहाँलाई पछुतो छ, किनकि आफ्नो रिसर्चले ठाउँ पाओस् भनेर सरकारी तथा सम्बन्धित निकायसम्म 15 वर्षदेखि धाउँदै आउनुभएको रहेछ, तर उहाँको आवाज कसैले सुनेको छैन।
15 वर्ष कुरेँ, अब दिँदैनन् भन्ने कुरो त मलाई यसै थाहा छ नि। अब मेरो त लागि त सबै विरोधी भए।
नदिनुको कारण चाहिँ के हुनसक्छ? परराष्ट्रले उहाँमाथि नजर लाउँदा समेत नेपालमै केही गर्छु भन्ने अठोट मनमा लिएर जानुभएको छैन। उसो त उहाँलाई भर्खरै मात्र अमेरिकाबाट समेत अफर आएको छ। अझै अचम्म लाग्ने कुरा त के छ भने उहाँले गरिब दुखीसँग उपचारको पैसा लिनुहुन्न।
डक्टरहरूले ठुल्ठुला अरबौँ रुपियाँ खोलेर हस्पिटल खोले छन्, उनीहरू हस्पिटल त ढोका लाए भइहाल्यो नि, त्यसै कारणले नदिएका।
यस्ता व्यक्तिमाथि सरकारी तथा सम्बन्धित निकायको समयमै ध्यान जाओस् र तपाईँ हामी सम्पूर्ण नेपालीले कृष्णप्रसाद पोखरेलको यो अद्भुत क्षमतालाई सम्मान गर्दै एक लाइक एक सेयर गरौँ। तपाईँको एक सेयरले गर्दा कसैको ज्यान बच्न सक्छ। नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृतमान ओली छु। कृष्णप्रसाद पोखरेलले अरू कुन कुन रोगको उपचार गर्नुहुन्छ र खर्च कति लाग्छ जानकारीका लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। स्वागत छ हजुरलाई एवान टेलिभिजनमा।
हस्, धन्यवाद।
आफ्नो परिचय खुलाइदिनुहोस् बुवा।
मेरो नाम कृष्णप्रसाद पोखरेल हो। उमेरको हकमा म 70 वर्ष भएँ र म खास मेरो जन्मथलो र हुर्किएको ठाउँ गोर्खा जिल्ला खरिबोट गाविस 9 हो। र अहिले यतिखेर चाहिँ 5-7 वर्षबाट चाहिँ म यो ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 9 अथवा बस्तीको यो नाउँ भन्नुपर्दा लुबु डाँडाथोक भन्छ। लुबु र डाँडाथोकको बिच भएकाले लुबु डाँडाथोक भन्छ। म अहिले यहाँ बस्छु। अहिले
विश्वले गर्न नसकेको काम तपाईँले गर्नुहुन्छ भन्ने छ, एचआईभी एड्सको उपचार गर्नुहुन्छ भनेर पनि आएको छ कुरा, यो कुरा कतिको सत्य हो?
एचआईभी एड्स सत्य नै हो। धेरै वर्ष अगाडि मैले viral hepatitis and HIV first second positive भनेको मैले पेसेन्टलाई गरेको छु। त्यसमा दुइटै धेरै लामो समय झन्डै 9 महिना लगातार औषधि खाएपछि उनी दुइटैमा नेगेटिभमा निस्के। पहिला त उहाँ चितवन मेडिकल कलेजमा औषधि गर्नुभएको, एकदम विद्वान मान्छेले गर्नुभएको, डाक्टर प्रभाकर बी मिश्र उहाँले गर्नुभयो। उहाँ प्रोफेसर पनि हो र फिजिसियन पनि हो। पछि नभइसकेपछि उहाँहरूले डिस्चार्ज गर्नुभयो। बिरामी चानसले म कहाँ आयो, मैले लामो औषधि गरेँ। त्यसपछि दुइटै नेगेटिभ भयो। चितवनवासी हुनुहुन्छ उहाँ, नाम भन्नलाई अलिकति अप्ठ्यारो भयो, दुइटै रोग भन्न नमिल्नेमा पऱ्यो। तापनि मैले यहाँलाई त्यतिसम्म भनेँ। उहाँको कसैलाई हेर्न त्यसको ओरिजिनल फाइलहरू मसँग छ। अनि त्यसपछि गएपछि अरू अहिले चाहिँ भाइरल लोड त्यो बेला गर्ने मिसिन थिएन, अहिले 3 वर्ष जस्तो भयो नेपालमा उपलब्ध छ, टेकुमा छ। अन्त बाहिर बाहिर छ, बाहिर कस्तो खालको छ त्यो मलाई थाहा छैन। सबभन्दा राम्रो मिसिन टेकुमै छ। र भाइरल लोड जाँदाखेरि 4000 रुपियाँ दाम लिन्छन्। अहिले सुरुमा कस्तो छ अनि पछि कस्तो हुँदो रहेछ, अथवा एआरटी खाइसकेका मान्छेहरू एआरटी औषधिले नबचाउने होइन, 12-14 वर्ष बचाएको देखिन्छ। तर दुब्लो पातलो अलिकति अलि अलि ह्यान्डसम जस्तो कति पनि नदेखिने कि बलाई हिँडे जस्तो त्यस्तो धेरै त्यस्तो फेला पार्थेँ। र त्यस्तो त्यति धेरै सङ्ख्या भएन, 5-6 जना मान्छे मैले गरेँ। र गर्दाखेरि पहिला भाइरल लोड जाँदा थुप्रो आउँछ, उसको LFT अनि CD4 count भन्छ, त्यो शक्तिको लागि कति छ भनेर यिनीहरू CD4 CD3 CD8 सबै जाँच मुख्य CD4लाई मानिन्छ। र मसँग धेरै लामो समय भएन, 2.5 महिना 3 महिना खाएपछि भाइरल लोड चाहिँ 20भन्दा तल देखाउँछ। त्यो मिसिन नै 20देखि 19 18 17 1 2 कुनै पनि देखाउँदैन, न 5मा झरेको छ न 1मा झरेको छ, त्यो थाहा भएन। फिजिकली फिटनेस हुन्छ। CD4 count 500भन्दा माथि हुनुपर्छ हामी स्वस्थ हुनुको लागि, उहाँहरूको त्यो 500भन्दा माथि आउँछ। एचआइभीको उसमा यति नै कुरा गरौँ। लामो थेरापी गरिएको छैन, यो एकजना मात्रै पाएँ मैले 9 महिना औषधि खाने, त्यति हो।
तपाईँले त्यस्तो नाम भन्न मिल्ने खालको कोही बिरामी त हुनुहुन्छ होला नि सन्चो बनाएको?
मैले यो इन्टरनेसनल कानुनअनुसार सरुवा रोग सम्बन्धी HIV एड्स, हेपाटाईटिस B, हेपाटाईटिस C को सोध्न, लिन, दिन तिनटै कुरा ठ्याक चाहिँ यो कानुनगतले नदिने भएकोले म भन्न असमर्थ छु।
कानुनमा छैन, तपाईँले भन्न मिल्दैन।
हजुर।
तपाईँ यहीँ बस्नुहुन्छ, ललितपुरको एउटा गाउँमा हुनुहुन्छ, तपाईँसँग यति धेरै ज्ञान रहेछ, कसरी सुरुवात गर्नुभएको थियो सुरुमा?
अब म दाङदेखि नै मैले काम गर्थेँ, विभिन्न पहाडी जिल्लाहरूमा बस्दा पहिला म रोगी भएको कारणले धेरै कुराहरू सबैले जान्दछन्। अब घमण्ड गर्नु न, नेपाल जडीबुटी धनी देश हो, धेरै जातिहरू छन्, धेरै हिमाली भेग, पहाडी भेग, तराई भेग धेरै भएकाले उनीहरूसँग ट्रेडिसनल टेक्नोलोजी सिक्न पाएँ। र मेरो बुवाहरूको मेरो घरानिया पनि ज्योतिष र आयुर्वेद सम्बन्धी गर्ने भएकाले ज्योतिष पनि मैले बुवासँग धेरै अध्ययन गरेको छु। र यो जडीबुटीको ट्रेडिसनल टेक्नोलोजी भने जस्तै जडीबुटी सम्बन्धीको बाबुबाजेले के गर्दै आएको थिए त्यो पनि मैले जानेँ। म आफू धेरै रोगी भएको कारणले, एक मेरो जवानीमा भएको कारणले मलाई इन्ट्रेस्ट पनि लाग्यो। र विभिन्न आयुर्वेदिकका किताबहरू भाषा टिकाको चाहिँ जाने, संस्कृतमा पनि सानोमा ज्योतिष पढेकोले सामान्य अर्थ लाग्छ। र अरू विभिन्न देशको यो यस्ता रोगको बारेमा, चर्को रोगको बारेमा विभिन्न लेखका आएका लेखहरू मैले त्यसलाई कटिङ पिस गरेर राख्थेँ, त्यो पनि अध्ययन गर्थेँ। अनि पछि गएपछि मैले आयुर्वेदमा जसरी चाहिँ औषधि हर्बलको औषधिहरू बनाउँदा त्यसलाई कम्पोजिसन चाहियो, एउटै हर्बलले सबै काम गर्ने होइन। अनि दुई चारवटा हर्बल मिसाएर काम गर्नु पर्दाखेरि यसको कम्पोजिसन कसरी गर्ने भनेर सो अध्ययन गरेर गरेँ। अनि पछि यसलाई विषय भएको नभएको कसरी थाहा पाउने हो त भन्दाखेरि मैले ल्याब सम्बन्धीका डक्टरहरूसँग अनि उनीहरूसँग धेरै बढी सम्पर्क गरेँ। अब एचआइभी एड्समा के जाँच्ने हो, हेपाटाईटिस बीमा के जाँच्ने हो, सीमा के जाँच्ने हो, प्रोस्टेट ग्रन्थि बिग्रिएको छ भने के जाँच्ने हो, क्यान्सरमा के जाँच्ने हो आदि इत्यादि कुराहरू उहाँहरूसँग केही यसरी नै सिकेको हुँ। र अहिलेसम्म मैले गरेका रोगहरूको बारेमा छोटकरीमा भन्नुपर्दा प्रोस्टेट ग्रन्थीहरू जुन बढेको र पिसाब हुन गाह्रो हुने जुन समस्याहरू पर्न आउँछ, त्यो एलोप्याथिक सिस्टममा त्यसलाई चाहिँ लिङ्गबाट छिराएर भित्र खुर्कने नै हो र त्यो फोहोर तान्ने होला अनि एन्टिबायोटिक दिने होला भन्छु है मैले चाहिँ। यस्तो दुई तीनपल्ट गरिसकेको, 3 पल्टसम्म गरेको पोखराको हेमराज गौतमको, उनी फर्स्ट क्लास अफिसर वन विभागबाट रिटायर हुनुभएको छ। पेन्सन हुने बित्तिकैदेखि 14 वर्षमा दुःख पाउनु भएको छ, 60मा हुनुभयो होला पेन्सन, 74 वर्ष उहाँको भएको थियो। मैले जम्मा 1.5 महिना गरेर गरेको हुँ। कर्मचारीको माथिल्लो लेभल गर्दा विश्वनाथ रेग्मीको फर्स्ट क्लास अफिसर हुन्छ एमालेमा, उहाँको पनि मैले गरेको हुँ। र डक्टरले हुँदै हुँदैन पाइप लगाएर चाहिँ 3 महिना मात्रै जस्तो बाँच्ला भनेर दिएको। कृष्णप्रसाद श्रेष्ठ 80 वर्षको उमेर हुन्थ्यो, रामेछाप मन्थलीको न्यू होटल भन्नेको उहाँ साहु हो। उहाँको छोराहरू चाहिँ यहाँ विशाल बजारमा पनि पसल गर्छन्। अनि किडनी पनि सामान्य फेल, प्रोस्टेट ग्रन्थी पिसाब पनि नआउने भएपछि पाइप छिराएर अनि केही दिन राखेर अनि त्यसको लिङ्गबाट पाइप छिराएर फनफन भएर थैली झुन्नाएर पठाइदिएर छ। 3 महिना काट्नुभयो भने मात्रै फेर्न ल्याउनु, नत्र पर्दैन भनेर पठाएको छ। अथवा सामान्यतया 3 महिनाभन्दा बढी कट्नुहुन्न भन्ने भाषामा उहाँहरूले बुझ्नुभयो, उहाँको गार्जेनले पनि बुझ्नुभएछ। अनि कताबाट थाहा पाएर म कहाँ आउनुभयो। अनि मैले 45 दिन मात्रै औषधि गरेँ हौँ। अनि त्यही मोडल हस्पिटलमा फिर्ता गरेँ हौँ। र उहाँको पिसाबको ट्र्याक लाइन सबै ठिक छ, त्यो केही भएको किडनी फेल त्यो पनि नर्मल छ। अनि यो चमत्कार कहाँले गरेर आउनुभयो भनेर भनेछन्। अनि छोरा चाहिँ 80 वर्षको मान्छेको छोरा त कमसेकम 40 वर्ष भयो होला। अनि उहाँले अलि अलि नमिठो जवाफ दिनुभयो, तँलाई के चाहियो, किन चाहियो, तैँले त 3 महिना आयो आओस् नि भन्नुभएको छ। त्यो सबै कुरो सुनाउनु भएको थियो। मलाई खुसी के लाग्यो त भने उहाँको तराईदेखि यो काठमाडौँमा दुईवटा छोरीहरू, तराईमा छोरीहरू अनि छोरा, अब उहाँको बुहारीहरू, उहाँको श्रीमतीसहित, अनि त्यसपछि एक कार्टन स्याउ किन्नुभएछ, 12 त्यो माइक्रोबस होला, त्यो 12 सिटी त्यो रिजर्भ गरेर घरमा आउनुभयो। उहाँको श्रीमती रुनुभयो, अनि उहाँको श्रीमती चाहिँ रुनुभयो, अनि त्यसपछि अरू चाहिँ रोएनन्। श्रीमती किन रुनु भने हर्षाश्रु, यसले मारिसकेको थियो, 3 महिना आयु दिएको थियो, तपाईँ मेरो लागि भगवान् सरह हुनुभयो भनेर भन्नुभयो। यस्तै गरेर अब क्यान्सरको रूपमा त अहिले यो जस्तो कर्मचारीकै रूपमा टाटा मेमोरीले गरेर 7 फलोअपमा बोलाउँदाखेरि 7 हप्तामा फेरि पुरै थैली नै काट्नुपर्ने भएपछि अनि उहाँ पैसा जम्मा खोज्न काठमाडौँ आउनुभयो। उहाँ कलङ्कीको नापी अधिकृत हुनुहुन्थ्यो त्यतिखेर, उहाँको नाम सुधीर गुप्ता हो, उहाँको घर सर्लाहीमा नै हो, यहाँ काठमाडौँमा शान्तिनगर गेट अगाडि पनि छ भन्नुहुन्थ्यो। र पछि त्यो गर्दा गर्दै एउटा सर्लाहीको औषधि सामान्य बेच्ने झोलामा बेच्दै हिँड्ने मान्छेले पनि घर सर्लाही रहेछ। अनि उनीहरू दुईवटा कुरा चाहिँ 5 लाख होइन 5,000 लिएर हिँड्नुहोस् भनेर उहाँ चाहिँ मेरो त्यतिखेर म नयाँ बानेश्वर आयुर्वेदिक उपचार एवं परामर्श सेवा केन्द्र भनेर एकजना कविराज बायोलोजी पनि पढेको, यता कविराज पनि 3 वर्ष पढेको, अलिक विज्ञ मान्छे राखेको थिएँ, तिलक चौधरी उहाँको नाम। अनि मैले गर्दिनँ गर्दिनँ भन्दा भन्दैन उहाँले ज्यादै कराउनु भयो र ल 15 दिनको मात्रै लैजानुहोस्, खासै साइड इफेक्ट हुँदैन, अनि मलाई गाली नगरोस् भनेर पठाएँ। म कहाँ आउनुभन्दा पहिला एनआरएलमा ल्याबमा जाँचेर आउनुहोस् भने 15 दिनमा आउँदा उहाँले नेगेटिभ भनेर ल्याउनु भयो। अनि म जादुगर होइन, अब फेरि औषधि दिन्छु, अरू डिस्कस नगरौँ भने दिएँ। फेरि 20-25 दिन कतिको औषधि खाइसकेपछि फेरि नर्मल भनेर ल्याउनु भयो। अब अहिले त उपसचिव सहसचिव के भइसक्नुभयो होला। त्यसपछि मैले अरू टोटल डकुमेन्टको फोटोकपी दिनुहोस् भने उहाँले चाहिँ पछि पठाउँछु पछि पठाउँछु भन्ने मात्रै भन्नुभयो। पहिला टाटाले गर्दा के अरे टाटा मेमोरीले गर्दा पोजिटिभ र एनआरएलले जाँदा नेगेटिभ भएको मात्रै मसँग प्रुफ छ। अनि लक्ष्मी सन्त्याल भन्ने बुटोल नगिचेको 65 66 वर्ष 64 65 यस्तै कति वर्षको हुनुहुन्थ्यो, आजभन्दा 5-7 वर्ष अघिको कुरा हो। अनि उहाँको चाहिँ ओभरी पार्टमा भएको 25 पटकसम्म चाहिँ उहाँले रेडिएसन गर्नुभएछ भक्तपुरमा। अनि त्यसबाट राम्रो नभएपछि केमो पहिलो लाउनुभयो काम गरेन, दोस्रो लाउनुभयो काम गरेन, तेस्रो लाउँदा त काम गरेन होइन, धेरै वृद्धि भएको पाइएछ। अनि त्यसपछि गएर उहाँले चाहिँ अनि त्यहाँ डिस्चार्ज गर्दैछ उहाँको छोरी अलिक ट्यालेन्ट हुन्थ्यो पढे लेखेको, मन्जु उहाँको नाम। उहाँ पार्लर खोलेर यो गङ्गापुर एरियामा बस्नु भएको छ। अनि उहाँको दाजु पनि यहाँ हुनुहुन्छ, एउटा दाजु चाहिँ अमेरिका हुनुहुँदो रहेछ। अनि त्यसपछि मैले 4 महिना खाँदै राम्रो देखेँ। अब म कहाँ जाँच्ने कुरो होइन, म त्यो जाँच्नेको विज्ञ पनि त होइन नि, दिएको रिपोर्टको मैले बुझेअनुसारको औषधि मात्रै खुवाउने हो, म त्यस्तो विज्ञ त होइन आखिर। अनि उहाँलाई चाहिँ राम्रो हस्पिटल लैजानुहोस् भने ओम हस्पिटल लानुभएछ। अनि सबै कुरो जाँच गर्दा नेगेटिभ भनेर लिएर आउनुभयो। कसैले नर्मल लेख्दा रहेछन्, कसैले नेगेटिभ लेख्दा रहेछन्, यस्तो यस्तो किसिमको जुन चाहिँ मैले पाएँ। अहिले उहाँ अमेरिका पनि गएर आउनुभएछ, अहिले चाहिँ गङ्गापुर। कसैलाई भेट्न जान मन लागेको छैन, मैले एड्रेस दिन्छु, सिधा गएर भेट्दा हुन्छ। अथवा अनि यस्तो चाहिँ अनि मैले चाहिँ अलिक टाढाको भनेको गरेको चाहिँ नागाल्यान्डको हेमा गुरुङ भन्ने स्क्वामस क्यान्सर रहेछ। अनि उहाँ यहाँ कसरी भक्तपुरमा उहाँको भिनाजु हुनुहुँदो रहेछ, यताबाट थाहा पाएर अनि त्यसपछि त्यहाँबाट आउनुभयो, 2.5 महिना औषधि खानुभयो, भक्तपुरमा जाँच्नुभयो, स्क्वामस क्यान्सर छैन। अनि जति मैले बोलेँ जति गरेँ यीहरूको मसँग सबै डकुमेन्टहरू छ, खोज्न चाहनुहुन्छ जसले जसले जान्न चाहन्छ खोज्न चाहन्छ त्यो सबै पाउनुहुन्छ। र यो सबै गरिसकेपछि मलाई एउटा चानस बस एउटा मात्रै पूर्वज नेपाली मैपी घर दिवेश श्रेष्ठ उहाँको नाउँ, अस्ट्रेलियाबाट उहाँले एउटा मलाई चाहिँ धेरै डकुमेन्टहरू अब 40-50 एकदमै धेरै टेस्ट गरेको उहरू पठाइदिनु भयो। र उहाँको गोडा स्वेलिङ भएको थियो, गोडा स्वेलिङ भएको चाहिँ अस्ट्रेलियाकै हस्पिटलमा चाहिँ औषधि गर्न जाँदाखेरि त्यो धेरै एन्टिबायोटिक्स अनि के के औषधि खुवाउनु भयो, त्यसले चाहिँ साइड इफेक्ट गोडा जुत्तै लाउन नमिल्ने एकदम सुन्निएको अवस्थामा त्यो रहेछ। अनि मलाई यहाँ सबै डकुमेन्टहरू पठाएर अनि उहाँको मान्छे पनि पठाउनु भयो, अनि मलाई सोध्नुभयो। अनि त्यसपछि मैले गरेको त छैन, तर अब त्यो भाइरसको नाम पार्भो भाइरस हो। सामान्यतया यो जनावरलाई लाग्ने, यो सुँगुर बङ्गुरहरूलाई लाग्ने रहेछ। अनि त्यसको औषधि विश्व बजारमा पार्भो भाइरसको रहेनछ। अनि उहाँले पठाउनु भयो, मैले चाहिँ अब विचार गरौँ, म 1 महिनाको औषधि दिएर पठाउँछु, यसले अप्ठ्यारो गर्दैन, अब पछि तपाईँलाई चाहिँ कस्तो गर्छ पछि भन्नु होला भनेको। उहाँले औषधि खाएपछि विषय भएपछि उहाँले एकदम राम्रो छ, मलाई एकदम मर्यादा साथको चिठी पनि लेख्नु भएको छ, उहाँको रिपोर्टहरू सबै पठाउनु भएको छ। अनि त्यसपछि उहाँको इमेल एड्रेस पठाउनु भएको छ, उहाँले मोबाइल नम्बर पनि पठाउनु भएको छ। लेटेस्ट मैले रिसर्च गर्ने क्रममा पार्भो भाइरसको गरेको हो।
यो विभिन्न रोगहरूको उपचार गर्नुहुन्छ, बुदागत रूपमा भन्दाखेरि कुन कुन रोगको उपचार गर्नुहुन्छ?
खास गरेर हेपाटाईटिस बीको औषधि विस्फोट नभएकोले त्यो अब हेपाटाईटिस सीको पनि गर्छु। अनि त्यसपछि अब यही भनेको सामान्य खानेपानी फोहोरबाट आउने यो त सामान्य भयो। एफ र जी नेपाल र भारतमा छैन, युरोपतिर हो, त्यो सामान्य हो। त्यसको लागि खासै औषधि चाहिने त्यो जन्डिस हुने हेपाटाईटिस भाइरस मध्येमा पर्छ, तर जन्डिस पनि त्यस्तो होला नहोला, भए पनि सामान्य हो। यिनीहरू गर्छु। र लिभरको सिरोसिस अन्तिम अवस्था भएको त मैले कुनै पनि सक्दिनँ, तर बचाउन सक्ने अवस्थामा आइपुगेको छ भने मैले गर्ने हो। र लिभर सिरोसिसको गर्छु, ट्रान्सप्लान्ट गर्नु पर्दैन, दिल्ली गएर 1.5 करोड खर्च गर्नु पर्दैन, अरू मान्छेले लिभर काटेर दिनु पनि पर्दैन। र अर्को चाहिँ खास गरेर प्रोस्टेट ग्रन्थि 1.5-1.5 वर्षमा दारी, अब हाम्रो 4-5 मा दारी काटेको जस्तो 1.5-1.5 वर्षमा काटिरहनु पर्ने कुरो त यहाँलाई अहिले नै मैले बताएको थिएँ। जस्तो पोखराको 3 पल्ट काटेको पनि मैले गरेँ, अरू सिङ्गल थापा आउने पनि धेरैको गरिसकेको छु। त्यसले गर्दाखेरि यो प्रोस्टेट ग्रन्थीको चाहिँ काम गर्छु र प्रोस्टाइटिसको पनि गर्छु। बगौदामा काम गर्ने डाक्टर मर्जन थर गरेका मान्छेको प्रोस्टाइटिस भनेको प्रोस्टेट सर्नु अलिक बिग्रनु हो, प्रोस्टाटोमेगाली भनेको त्यसको ग्रन्थि बढ्नु हो। यो दुइटामा अलिकति फरक छ। उहाँको मैले यहाँ आएर औषधि गरेर उहाँ बिर्सिनु भएको, उहाँको घर ग्वारको हो। हस्पिटलको नाम उहाँले काम गर्ने क्षेत्रको नाम भनिहालेँ, बगौदामा काम गर्नुहुन्छ। र त्यसपछि अब क्यान्सरको उसमा चाहिँ चर्को भएको होइन, फर्स्ट सेकेन्ड ग्रेडको लिभर र दिमागमा नगएका, बरु घाँटीमा भएको एक दुईजनाको मैले गरेँ, सफल भयो। र जस्तो पिसाब थैलीमा भएको, पेटमा भएको, अब र फोक्सोमा भएको, तर ती सबै अन्तिम अवस्थाका होइनन्, त्यो बाँच्न सक्ने बचाउन सक्ने अवस्थाका फर्स्ट सेकेन्ड अथवा असाध्यै बढीमा थर्ड ग्रेडका सम्म राम्रोसँग मेहनत गरेर खाने, राम्रोसँग खाने, मैले पनि बढी मेहनत गरेँ उसमा चाहिँ, अनि मैले तिनीहरू चाहिँ मसँग राम्रो छ। र सामान्य किडनी फेलर भन्नाले अब किडनी 40-50% फेल भएपछि मात्रै किडनी फेल भए थाहा हुन्छ, म कहाँ आउँदा 70, 75, 80 भएर आउँछन्, त्यस्तो सम्भव छ। जस्तो क्रिटिनाइन 8, 9, 10, 11 पुगेको मसँबाट सम्भव छैन। क्रिटिनाइन 3, 4, 5सम्म भएको चाहिँ मैले त्यो चाहिँ गरेको छु। त्यो पनि सबै होइन, 75% मात्रै सक्सेस छु म।
त्यो विश्वले गर्न नसकेका काम तपाईँले गर्नुहुन्छ, कहिले कसो आफ्नै काम आफैले सम्झिँदाखेरि अचम्म लाग्दैन?
यस्तो हुँदो रहेछ, त्यो कुरो मन लगाएर त्यो गरेपछि फेरि यो जसको रिसर्च गर्ने दिमाग छ, भात खाने बेला पनि त्यही सोचिरहेको हुन्छु, सुतेपछि पनि त्यही सोचिरहेको हुन्छु, बिहान उठेपछि पनि त्यही सोचिरहेको हुन्छु, त्यो दिमाग नै मेरो कता गयो भनेको जस्तो फिलिङ हुन्छ। र त्यो रहर कहिले पनि टुङ्गिँदैन। रिसर्च भन्ने कुरो कहिले पनि सकिँदैन। एक वर्ष हुन्छ भने 6 महिना किन नगर्ने भन्ने भयो, 6 महिना हुन्छ भने 3 महिना किन विषय नपार्ने भयो, 3 महिना हुन्छ भने 45 दिनमा किन हुँदैन भन्ने कुरा भयो। यसले गर्दा त्यो विषयमा उनीहरूले अरू काम गरेर म थकित हुँला, त्यो काम त्यो औषधिको रिसर्च आफ्नै तरिकाले गर्ने भनौँ न। गभर्मेन्टले त दिएन नि त, मैले 3-3पल्ट एप्लाई गरेँ, पछि इथिकल रिभ्यू बोर्डले पनि गर्यो, त्यो पास गरेर काम गर्दा यो सकिसक्थ्यो। 3चोटि औषधि फर्काएर ल्याएको छु, त्यसको भरपाई पनि मैसँग छ। अब कहिले 7-8 महिना थन्क्या हुन्छ, यहाँ चाहिँ तपाईँको ब्याक्टेरिया भएर जाँदाखेरि अरू त ठिकै रहेछ भन्छन्, अनि फेरि अर्कोपल्ट ल्याउँछु, लास्टमा तेस्रोपल्ट लाँदाखेरि फेरि नयाँ एउटा आर्थिक वर्षै कुर्नु पऱ्यो नि, फेरि 30पल्ट स्याम्पल लगेर राखेँ। अनि त्यसपछि त्यतिखेर पहिला खेमबहादुर रेग्मी हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यतिसम्म गर्नुभएको थियो। पछि आएर फेरि 10-12 सुरु गर्ने, हेपाटाईटिस बीका भएर नि कहाँ पाइन्छ भनेर भन्नुभयो। मलाई कति रिस उठ्यो होला 12-15 वर्ष दुःख गरेको मान्छेलाई। अनि तपाईँले त जाने पो आउँछ नि त नि सर, तपाईँले त जान्नु भएन, आउँदैन, हामी त म जान्दछु, म कहाँ आउँछु, म ल्याउँछु नि त भने यसै गरेर भने। यो बाध्यता भन्ने उहाँहरूले बनाउनुहुन्छ कि उहाँहरूको औषधि जुन छैन त्यो प्रश्न छैन भन्ने भएन नि। क्यान्सरको केमोथेरापीले मान्छे बाँच्छ भने कुरो बुझ्नु भएन। बरु एउटा बिरामी, एउटा दुईवटा बिरामी छ नि, एउटालाई चाहिँ केमो लाएन, केमो लायो भने बढीमा 2 वर्ष बाँच्ला, अर्को केमो नलाएकाले बरु जे टाउको दुखे टाउको बसे, पेट दुखे पेट भने बरु 8-10 वर्ष बाँच्छ। त्यसले गर्दाखेरि यो त अमेरिकाको बिजनेस हो, न यो कसैले काट्न सक्छ न कसैले के गर्न सक्छ। अब ठुलो मान्छेले गरेको यहाँ त केही सकिन्छ र। त्यस कारण अब मलाई चाहिँ एउटा उयो गर्ने, म चाहिँ अब यो जे सक्छु त्यो गर्छु। अब कुनै कन्ट्रीमा अब गल्ती गर्दिनँ, अब गल्ती गर्दिनँ भन्न खोजेको, अब कसैले रिसर्च गर्न जाउँ भनेर सुविधाको साथ भन्न, सुविधा मलाई पैसै चाहिन्छ भन्न खोजेको त होइन। अनि त्यस्तो गऱ्यो भने म अब जानेवाला छु। अलिकति मलाई आशा छ यसपल्ट चाहिँ यो क्यान्सर सम्बन्धीको अलिकति बढी गरेकोले अमेरिकामा ऊ छ। म त्यो सधैँ बस्ने होइन, 15 दिन बस्ने, 1 महिना यहाँ बस्ने।
अमेरिकाबाट तपाईँको माग आएको छ भन्न खोज्नु भयो।
अब सबै डकुमेन्ट पठाइदियो क्यान्सरको भनेपछि मागै आएको जस्तो भन्ने बुझ्नु पऱ्यो। पहिला जर्जियाबाट आएको कारणले गर्दाखेरि यसपल्ट नि विश्वास त लाग्यो नि। अनि त्यो
तपाईँ कहाँ उपचार गर्न आउँदाखेरि कुन रोगको कति खर्च लाग्छ त्यो पनि छुट्याइदिनु भयो भने हाम्रा दर्शकले धेरैले हेर्दै हुनुहुन्छ, धेरैलाई समस्या पनि छ नेपालमा, धेरै रोगी पनि हुनुहुन्छ, विभिन्न किसिमका रोगहरू छन्, उहाँहरूलाई सजिलो हुन्थ्यो।
अब यसको बारेमा भन्नुपर्दाखेरि औषधि बनाएर औषधि फ्याक्ट्री खोलेर इजाजत लिएर त्यसपछि औषधि व्यवस्था विभागबाट सम्पूर्ण कुराहरू गर्नुपर्ने गरेर अनि त्यसरी रजिस्ट्रेसन गरेर गरेकामा मूल्य तोकिएको हुन्छ। कानुनी प्रक्रिया भने त्यो सही हो। अब जहाँसम्म लाग्छ नेपालमा म जस्ता काम गर्ने कसैले के गर्लान्, म जान्ने अरू नजान्ने छन् नभनौँ। म अलिकति अलिअलि देश जिल्लामा 25, 30, 30, 35 जिल्ला घुमेको, अलिअलि पढेको अनि भएको कारणले मैले यत्रो गर्दा त नेपालमा मैले सफल हुन सकिनँ। नहुनको कारण वास्तवमा मैले जति बुझेँ पैसा र पावर चाहिन्छ। मसँग पैसा पनि छैन, पावर पनि छैन। अनि यसले गर्दाखेरि नभए दुईवटामा एउटा भए पनि मेरो काम हुन्थ्यो होला। त्यत्रो वर्ष दुःख गरेँ, खेर गयो, कति औषधि ल्याएँ कुहियो होला, कति त्यहाँ धाएँ, खर्चै भयो, जानु पऱ्यो, उमेरै खाइदिएन। जुन बेला 55 वर्षको उमेर थियो त्यो बेला गर्न दिएनन्, अब गर्न दिए पनि मैले सक्दिनँ, किन चाहियो र। अब मैले गर्ने भनेको उपकार हो। मैले जे सोचेको थिएँ अन्त नभएर म कहाँ आएछु। अब मूल्याङ्कनको मूल्य कति खर्च लाग्छ भन्ने कुरा हो। यो त नेपालमा 4000 5000 मै जस्ता वैद्य होलान्। मैले अहिले चर्को औषधि गरेको र मिडियाहरूले पनि तपाईँहरू जस्तो धेरैले लिइदिएको कारणले अलिक चर्चित जस्तो भएको हुँ। चर्चामा नआएका मभन्दा धेरै सिपालु नेपालमा छन्। 14 अञ्चल 75 जिल्ला, अहिले त 77 जिल्ला भन्छ के अरे, अनि विभिन्नहरूमा विज्ञ छन्, खोजी गरिँदैन। अनि नेपालको सामान्य रोग भयो भने अमेरिका गइन्छ ठुल्ठुला मान्छेहरू, अमेरिकाको मान्छे यहाँ आइदिए राम्रो हो। कमसेकम मैले कम्तीमा अस्ट्रेलियाको मान्छेले यहाँ औषधि लाएर खाने त बनाएँ। धेरै पहिला हेपाटाईटिस बीको फ्रान्समा पनि 5 जना मान्छे एउटै घरमा सरेको रहेछ, उहाँले लानुभएको थियो। अनि यस्तै अब अहिले धेरै जाने मलेसियामा जाने भएहरूले यहाँ लानुहुन्छ, त्यहाँ मलेसियनसँग पैसा ल्याउनुहुन्छ, त्यहाँ हेपाटाईटिस बी धेरै छ। अनि आफ्नो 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 औषधि पनि उहाँहरूलाई उसैको पैसाले दुईवटा औषधि भयो त्यो लगाइदिनु भएपछि यसरी आउँछन्। मेरो बारेमा विश्वमा बरु धेरै थाहा होला, तर कहाँ बस्छ कस्तो गर्छ त्यो बारेमा थाहा भएन। किनभने म सामान्य मान्छे नै भएँ, म त त्यत्रो मिडियाहरूमा अब त्यस्तो भएको नि हुँदैन। र अर्को चाहिँ जस्तो यो घरेलु टेक्नोलोजी नै भयो, तर घरेलु टेक्नोलोजीमा नि मैले गर्नुपर्ने कस्तो थियो भने चाइनामा इन्डियामा गर्नुपर्ने थियो। र अब दुर्भाग्यवश म नेपालमा आफ्नै देशमा गर्छु भनेर बसेँ, यो नै मेरो दुर्भाग्य भयो।
किन दुर्भाग्य मान्नुभयो? नेपालमा बसेर उपचार गरिरहनु भएको छ, दुर्भाग्य मान्नुको कारण चाहिँ के?
त्यो औषधि बनाएर त्यसको 100 देखि 300 जना औषधि गर्नुपर्छ त्यसको रिसर्चको नियमअनुसार, इन्टरनेसनल ल अनुसार। अनि मैले 200 जनालाई गर्छु भनेको थिएँ। इथिकल बोर्डबाट पास भएर चिठी दिएपछि पनि कहिले के लिङ्गरिङ धेरै भयो। अब मैले अब यसमा म अब मलाई विश्वास लाग्दैन। म त्यो मात्रै होइन, म यो पनि भन्न चाहन्छु कि जस्तो 40-50 वर्षको उमेरको अहिले मान्छे कोही हुनुहुन्छ भने केही जान्नु भएको छ, कुनै नौलो चिज जान्नु भएको छ भने तपाईँ इन्डिया चाइनामा गएर आफ्नो रिसर्च पुऱ्याएर साइन्टिस्ट बन्नुहोस्। म पनि त्यही बन्ने आशामा गरेको थिएँ। र त्यसको नेपालमा औषधि यस्तो छ अरे भनेर संसारको मान्छे यहाँ औषधि लिन आउँथे। हस्पिटल खोल्दा राम्रो औषधि यहाँ चल्थ्यो, क्रोनिक डिजिज हस्पिटल भनेर खोले विश्वभरिका मान्छे आउँथे। जस्तो चाइनामा आजभन्दा 10 वर्ष अगाडि 10 करोड लिभर सिरोसिसले मर्थ्यो, अहिले 15 करोड पुग्यो होला त्यो सङ्ख्या। लिभर सिरोसिसको औषधि यहाँ हुन्थ्यो, प्रोस्टेट ग्ल्यान्डको ग्रन्थि नकाटी औषधि हुन्थ्यो, सामान्य क्यान्सरहरूका लिभरमा चर्को र टाउकामा नपुगेका अन्य क्यान्सरहरूको रोगीहरू बिसेको हुन्थे। अब यस्ता धेरै कुराहरू हुन्थ्यो। अब मभन्दा अरू देशमा पनि कति छन् खोज्नु पऱ्यो। अब 7 प्रदेश छ, 7 प्रदेशमा एउटा एउटा कमिटी गठन गरिदिनु पऱ्यो पुराना यो ट्रेडिसनल विज्ञहरू। अनि त्यसपछि काठमाडौँमा एउटा चाहिँ सेन्टर गर्नु पऱ्यो। जस्तो चाइनाले ठुल्ठुला हस्पिटलमा नि मलाई सुनेअनुसार है, मलाई पुरै त थाहा छैन, तर जाँचमा थाहा पाएअनुसार 50% चाहिँ एलोप्याथी चलाउने, 50% चाहिँ आयुर्वेदिक चलाउने अथवा हर्बल चलाउने भनौँ न, हर्बल मेडिसिन चलाउने भनेर चाहिँ अब अहिले चिनमा त्यस्तो नियम कानुनै पास गरेर गऱ्यो। तपाईँको विभिन्न देशहरूमा, फ्रान्समा अनि जर्मनमा, विभिन्न भनौँ न युरोपमा धेरै कन्ट्रीहरूमा सक्नेले आयुर्वेदिक औषधि खान्छन्, नसक्ने मात्रै एलोप्याथी खाने हो। अनि त्यसले गर्दाखेरि मैले यो नपाएको कारणले अब कमसेकम त्यहाँ गएर मलाई रिसर्च गर्न दिइदियो भने एउटा नेपालीले आएर बनायो भने औषधि त एउटा फ्याक्ट्रीले बनाइहाल्छ नि, कुन ठुलो कुरो भयो र। अनि त्यसपछि संसारैभरि जाने भयो नि। अब यहाँ 15 वर्ष कुरेँ, अब मेरो मैले काम गर्न सक्ने बाँच्नु त बरु 5-10 वर्ष बाँच्छु कि भोलि पर्सि त्यो त थाहा छैन कालको कुरा त। तर 2 वर्षभन्दा काम गर्छ र अब 2 वर्षमा मैले के गर्न दिन्छ र, पहिला दिँदैनन् भन्ने कुरो त मलाई यसै थाहा छ नि। अब मेरो त लागि त सबै विरोधी भए
नदिनुको कारण चाहिँ के हुनसक्छ?
अब यस्तो मलाई जहाँसम्म लाग्छ एउटा मेरो म पावर नभएको कारण, किन सबै कुरा मेरो ल्यागतले भए त पास गरेर के अरे प्रेजेन्टेसनमा गर्नेसम्म इथिकल रिभ्यू बोर्डसम्म त गरिहालेँ नि, मेरो खुबी त देखाइहालेँ नि। हुँदै नसक्ने भए त्यत्र डाक्टरको उयोहरूबाट अनि मलाई दिन्थ्यो र त दिँदैन थियो होला। अनि त्यसपछि अब अर्को कुरा चाहिँ के छ भन्नु होला भने नेपालमा जस्तो अब लिभरको औषधि गर्छु मैले, प्रोस्टेट पनि गर्छु, सामान्य किडनी फेल भएको पनि गर्छु, अनि क्यान्सरको पनि सामान्य फर्स्ट सेकेन्ड ग्रेडमा सुरुमा आउँदा विषय हुन्छ भनेपछि त तपाईँको त्यो के अरे क्यान्सरको हस्पिटल र लिभरमा भनेर त्यो के अरे जुन हस्पिटलमा औषधि गर्न गएका हुन्छन् ती हिँडेर गएका हुन्छन्, झर्दाखेरि बोकेर आएका हुन्छन्। नभए त्यहाँ लिभरको डक्टर हस्पिटल भएको यहाँले गएर हेर्नु होला, थाहा पाइन्छ, कसैलाई सोध्नै पर्दैन। अनि त्यो पनि सबै यहाँ हुन्छ भनेपछि त उनीहरूको हस्पिटल त ढोका लागेको भइहाल्यो नि। अनि त्यस कारण त्यसै दिन आयुर्वेदका चाहिँ हामी यत्रो अब आचार्य साचार्य यत्रो दुनियाँभर पढेर यत्रो पास गरेर आएको मान्छे चाहिँ केही गरेको छैनौँ, एउटा इन्जिनियरिङ फिल्डको मान्छेले आएर अनि यसरी औषधि गरेँ भन्छ भनेपछि उनीहरूले यसै पनि माथि जान दिने भएनन्। अब डक्टरहरूले ठुल्ठुला अरबौँ करोडौँ अरबौँ रुपियाँ खोलेर हस्पिटल खोले छन्, उनीहरू हस्पिटल त ढोका लागेको भइहाल्यो नि, त्यसै कारणले नदिएका।
त्यसैले कारणले तपाईँको कुराहरू पास भएनन्। जडीबुटी चाहिँ नेपालको कुन कुन जिल्लामा र कस्तो ठाउँमा पाइन्छ तपाईँले प्रयोग गर्ने? एचआइभीकै कुरा गरौँ, एचआइभी एड्सको लागि उपचारमा लाग्ने जडीबुटी चाहिँ नेपालको कुन जिल्लामा पाइन्छ?
अब एचआइभी एड्सको भनेको हामीले आयुर्वेदिक सामान्य भाषामा भन्दाखेरि रक्तलाई प्रशोधन गर्ने हो, रगतलाई, र पहिलाको शरीरमा जस्तो छ त्यसपछि त्यो औषधि खाएको रस त हाम्रो त पेटबाट अथवा आन्द्राबाट गएको जुन पाइपबाट लिभरमा जाने भयो, लिभरमा सबै रगतहरू बन्ने भयो, रगतहरू शरीरमा पास हुने भयो, फेरि त्यहाँ आएर डिस्ट्रिब्युसन हुने भयो, अनि नयाँ सेलहरू जाने भयो। पुरानो सेल त यसै पनि 40-45 दिनमा जन्मने मर्ने भइ नै रहन्छन्। र त्यो अनि विशेष गरेर यसले टक्सिन फाल्छ यो औषधिहरूले। अनि त्यसपछि अक्सिजन शरीरको धेरै पार्ट्समा पुर्याउँछ र व्हाइट ब्लड सेल नजन्मनु हो, भएकोले जति हुन्छ त्यतिले बाँच्ने हो। अनि व्हाइट ब्लड सेल जन्मने चाहिँ यी औषधिहरूको कारणले गर्दाखेरि त्यो भाइरसलाई अलि निस्तेज बनाएर व्हाइट ब्लड सेल पनि राम्रो बढ्छ। अनि त्यसैले भएको यसलाई अलिकति बढी दुःख गऱ्यो भने 4-5 महिनामा विषय हुने बनाउन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। तर त्यसमा पनि अलिकति अध्ययन पनि गर्नुपऱ्यो, जडीबुटीको खोजमूलक पनि गर्नुपऱ्यो, सबै त्यसरी नै गरे त हो नि। मैले पृथ्वीको तलबाट ल्याएन, आकाशबाट पनि ल्याएको त होइन नि, आखिर कहीँबाट ल्याएको त होइन।
नेपालबाटै जम्मा गर्नुहुन्छ। जडीबुटी खोज्न आफै जानुहुन्छ अथवा कसैको सहायता लिनुहुन्छ?
जडीबुटी यो चाहिन्छ भनेर गाउँमा कुनै औषधि पसलहरूमा जडीबुटी पसलहरूमा पनि पाइन्छ। यहाँदेखि पश्चिम अत्तरियासम्म पनि जान्छु। र कतिपय आयुर्वेदमा नलेखेका अथवा बजार इन्डियाले नकिन्ने खालका जुन औषधिहरू छन् त्यो त यो जात भनेर त्यो गाउँको लोकल नाममा पनि आफूले बुझेर अनि त्यसपछि यति खोजिदिनुहोस्, म केजी कति पैसा लिनुहुन्छ भन्दा केजीको यति भनेर उनीहरूसित सल्लाह हुन्छ। सल्लाह भएपछि त्यो जडीबुटी लिन्छु। अनि फेरि वन विभागमा आएर रोयल्टी बुझाउनुपर्छ, अनि छोडपुँजी लिन्छु, अनि त्यसरी लिन्छु। अब कुन जिल्ला भनौँ, धेरै जिल्लामा मलाई प्रायः दाङ रोल्पामा धेरै पाइन्छ, त्यसो हाम्रो पूर्वी एरियामा पनि धेरै पाइँदो रहेछ, अहिले अचेल थाहा भयो। अनि पश्चिममा त मैले भनिनँ, कर्णाली अञ्चलको पनि अत्तरियामा गएर त किन्न पाइयो नि त। नभए कुनाले खोजे यति ल्याइदियो म यति पैसा दिन्छु भनेपछि ल्याइदिन्छन्, अनि अर्कोचोटि जाँदा लिएर आउँछु।
हुन्छ, कुराकानीको अन्त्य अन्त्यमा छौँ, धेरै कुरा सेयर गरिदिनु भयो। विश्वले गर्न नसकेका कुरा तपाईँले गर्नुहुन्छ, उपचार गर्नुहुन्छ, यो अचम्म लाग्दो कुरा पनि छ। कोही बिरामी हुनुहुन्छ भने यहाँ आएर तपाईँसँग उपचार गराएर एउटा प्रमाणित पनि गर्न सक्नुहुनेछ, त्यो आशा लिउँ। अन्त्यमा छौँ, अन्त्यमा हामीलाई देश विदेशबाट हेर्नुहुने सम्पूर्ण नेपाली अथवा अरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने रोग कुनै रोग छैन डराउनु पर्दैन। हामीलाई डराउने भनेको क्यान्सर भनेपछि यसको औषधि नै हुँदैन, औषधि भएपछि किन डराउनु पऱ्यो, त्यो त केही भएन। अब हेपाटाईटिस बी सी भाइरस लाग्यो, औषधि नहुँदा पो त्यो डर लाग्दो, औषधि भएपछि त्यो केही डर लाग्दो नि भएन। लिभर धेरै अल्कोहल सल्कोहल अथवा त्योभन्दा अन्य कारणहरूले शरीरमा आइरन कपरको पर्सेन्ट बढी हुनाले, धेरै एन्टिबायोटिक खानाले इत्यादि, यही एउटै मात्रै कारण भन्नुहोस्, विभिन्न कारणले लिभर सिरोसिस हुन्छ। र लिभर सिरोसिस भएर ट्रान्सप्लान्ट नै गर्नुपर्छ, 8-10 वर्षै बाँच्नुपर्छ, 1.5-2 करोड घर जग्गा बेचेर जानुपर्छ भन्ने कुराहरू होइन। अनि सामान्य औषधि यहीँबाट प्राप्त गर्न सकिन्छ। बरु मैले चाहिँ के भने अब मेरो लगभग दिन तोकिएको आयु जस्तै लगभग म काम गरेँ भने त तोकियो, बढीमा 2 वर्षभन्दा मैले गर्न सक्दिनँ। यति समयमा मैले जानेको गरिब आउनुभयो भने फ्रीमा लैजाने, धनी आउनुभयो भने अलिक धेरै पैसा त्यो उहाँले सबै गरिब भनेर आउनुभयो भने अड्कल गरेर कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, कहाँ जागिर खानुभयो सोधी थाहा पाइहालिन्छ। अनि त्यसले गर्दाखेरि धेरै जस्तो मिल्छ भनौँ न, त्यसरी ठग किनभने म भन्छु भने तपाईँले धेरै दिनुहुन्छ गरिबलाई दिने त भने। अब मैले के भन्न चाहन्छु भने देश विदेशमा चाहिँ यस नेपालमा नेपालको हिमाली भागदेखि तराई भागसम्म धेरै जडीबुटीहरू पाइन्छन्, जुन क्रोनिक रोग डिजिज भन्छन्, जुन विषय नहुने रोगहरू जति आदि जति नाम गरिएका छन् ती सबैको औषधि जडीबुटी नेपालमा छ भनेर अनि वर्ष नेपालीले खोजेर आफ्नो नाममा त्यसको प्याटर्न राखुन् जडीबुटी नाम। जस्तो निमको रुख सामान्य इन्डियनको नाममा छ होइन, पोखराको धान कुन देशको नाममा छ, फेवा के अरे यता फेवाताल होइन, यता के बेगनासतालको भने। अब गोमूत्रको कुरा गर्ने हो भने मैले 2058 सालमा एचआइभी भएकोलाई गोमूत्र लोकल गाईको बिहान बेलुका खानाले भाइरस चाहिँ लो हुन्छ भन्ने मैले विभिन्न अध्ययन गरेर अनि त्यसपछि मैले एकजना भाइ बालुङको भाइ एकजना एचआइभी भएको भाइलाई गरेँ। अनि अहिले मैले भनेको थिएँ जीवनबहादुर शेरचनसँग जाँच्न आउँदा भनेपछि अब 58 साल पछि गएर चाहिँ के गर्थ्यो, पतञ्जलीले गोमूत्र निकालेर उ गर्थ्यो, उसको नाममा पो भयो। एकछिन
तपाईँले आइडिया दिनुभयो, पछि चाहिँ अर्कैले निर्माण गर्यो।
एउटा मिडिया अर्को मिडिया हुँदै जान्छ होइन, त्यस्तो हुन्छ। अब फेरि यो के अरे लोकल गाई भनेको त त्यो चार पाथी दुध दिने गाई त होइन। लोकल गाई भनेको ज्यादै सानो गाई हुनुपर्छ, जुरो भएको हुनुपर्छ। त्योभन्दा नि सबैभन्दा राम्रो के
निकै गाउँतिर मात्रै पाइन्छ होइन?
हजुर त्यो गाउँतिर पाइन्छ। खास गरेर त्यस्तो चाहिँ त्योभन्दा जुन यो पहाडतिर सामान्य पहाडतिर हुनेभन्दा पनि सानो गाई हुन्छ। त्यो चाहिँ गाईको नाम चाहिँ मलाई आएन, लोकल गाई हो, सानो हुन्छ, त्यो आधा माना एक माना दुध दिन्छ। यो चाहिँ खास गरेर मुस्ताङमा पाइन्छ र अनि त्यसपछि मनाङमा पनि पाइन्छ। अनि यिनीहरूले हिमालको जडीबुटी खाने भएर चर्ने भयो नि त, त्यो जडीबुटी खाएको कारणले उनीहरूको अनि त्यसपछि उनीहरूको पिसाब अनि बल्ल औषधि हुन्छ भनेर गर्ने हो। अब त्यो दुई पाथी तिन पाथी दुध दिने, अब त्यो के अरे विभिन्न पिठो र विभिन्न भिटामिन खुवाएर पालेको इन्डियामा गाईको त्यसको के औषधि हुन्छ र? त्यसको साइड इफेक्ट कतिजनाको मुखमा ओठमा फोका आएर मैले आएको देखाएको छु। मैले झुकिएर केहीचोटि किनेँ, तर आफ्नो घरमा छ भने त्यसरी खानुहोस्, अन्यथा हुँदैन भनेर मैले भन्नु। त्यसो भएकोले यो पनि यस्तै हो, यहाँ गऱ्यो भने भएका सबै बरु चोर्न खोज्छन्। भर्खर नेपालकै ठुल्ठुला आयुर्वेदका मान्छेहरू अथवा आयुर्वेदका मात्रै होइन, एलोप्याथीका डक्टरहरूले पनि मसँग सम्पर्क राख्छन्, मेरा मित्रहरू पनि छन् कति। अनि हामी कहाँ यस्तो मेरो साथीभाइलाई यस्तो प्रोस्टेट भएको छ, यस्तो छ उस्तो छ, औषधि पठाइदिनु न पोखरेलजी भन्छन्। अनि
डाक्टर साहबले नै तपाईँसँग औषधि माग्नुहुन्छ।
होइन अब छैन त्यो माग्नु लाज पनि भएन, उहाँहरूको थ्योरीमा पनि छैन, पढेको पनि छैन, त्यो जात पनि थाहा छैन। केमिकल पढेर आउनुभएको कहाँको झारपातको नाम थाहा हुन्छ त, कुरो सुन्नु भएन। त्यसले गर्दाखेरि अब मान्छेहरूले चाहिँ यदि एक दुई वर्ष दुःख र नेपालमा भएन भने इन्डिया चाइनामा जानुहोस्, आफ्नो नाममा प्याटेन्ट बनाउनुहोस्, नेपालमा यस्तो जडीबुटी पाइएको नेपालीले बनाएको भन्ने हुन्छ। अब नेपाल त दिनदिनै बिग्रिँदै गइरहेको देखिन्छ नि हर कुरामा। अब कसले चाहिँ तपाईँको खोजी गर्छ र? सरकारलाई आफै सरकार धानिन गाह्रो। अब कति चाकडी चाप्लुसी पुर्याएर माथिल्लो सिटमा पुगिरहेका हुन्छन्। अब त्यो कम्तीमा मैले भने एनएचआरसीमा 2 वर्ष 3 वर्ष अगाडिदेखि चाकडी गरेका हुन्छन्, त्यहाँको पावरफुल अध्यक्ष वा मेम्बर सेक्रेटरी बन्नको लागि। अनि त्यो कुन पार्टीको भनेर आएको हुन्छ, त्यो सरकार फेरिने बित्तिकै अर्को पार्टीको कुनले चाकडी गरेको त्यो जान्छ। त्यसकारण यहाँ नातावाद कृपावाद भन्नुभन्दा पनि तपाईँको आर्थिक पैसा धेरै कुराहरू सबै कुराहरू औषधिदेखि लिएर सबै कुराहरू पैसामै बिक्री छ, किनबेच छ, धर्मदेखि लगायत सारा कुराहरू त्यस्तो किनबेच छ, कुनमा कति पैसा थप्ने भने जस्तो। अनि यसले गर्दाखेरि अब मैले आफ्नो देशमा गएर भन्नुपर्ने ठाउँमा म 70 वर्षको मान्छेले तिमी बाहिर गएर आफ्नो प्याटर्न बनाएर आऊ, नेपालमा बसेर काम गर भन्ने हो। यहाँभन्दा मैले भन्नु केही छैन हजुर।
तपाईँले काम 2 वर्ष मात्रै गर्छु भन्नुभयो, तपाईँको सिप अरूलाई सिकाउन मिल्दैन हजुरले? अरू पनि धेरै भइदिए हुन्थ्यो यस्तै उपचार गर्ने व्यक्तिहरू भन्ने त हुन्छ होला नि।
अब यो जग्गाको लाल पूर्जा आफ्नो हुन्छ, अनि तर छोराछोरीलाई पनि भाग लाग्छ, श्रीमतीलाई पनि भाग लाग्छ, ती छैन भने अरू हकवालाले लिन्छन्। अब यो औषधिको प्याटेन्ट राइट भनेको मैले कसैलाई प्याटेन्ट भइसकेपछि मैले त्यो कसैलाई दिन सक्छु, त्यो बापत मलाई रोयल्टी आउँछ, म पालिन्छु। र अनि मैले भने जस्तो उसले गरेको छैन भने त्यो खोज्न मिल्छ। लाल पूर्जा भन्दा जग्गाको लाल पूर्जा भन्दा प्याटेन्ट राइट चर्को भयो नि त, मुख्य कुरै यसैमा हो। अनि त्यसले गर्दा किन त दिन नमिल्ने, दिन मिल्छ। तर मेरो प्याटेन्ट राइट भएपछि नेपालमा 2-4 वटा कम्पनीलाई, इन्डियामा 2-4 वटा कम्पनीलाई, फ्रान्समा 2-4 वटा कम्पनीलाई, बेल्जियममा 2-4 वटा कम्पनीलाई, होइन चाइनाहरू धेरै जडीबुटीमा विश्वास गरेर काम गर्नेहरूलाई उनीहरूलाई दिन मिल्छ, होइन। मेरो नाम पनि चल्छ, धेरै कम्पनीलाई दिएपछि औषध प्रतिस्पर्धा सस्तो पनि प्राप्त हुन्छ। आखिर दिमागकै मूल्य त झारपातको मूल्य त कति नै भइहाल्छ र, त्यो त गफै लाउने मात्रै हो। केमिकलको मूल्य कति हुन्छ र ट्याब्लेटको?
अब 500मा एउटा एक कोर्सको एन्टिबायोटिक खानुभयो भने त्यसको जम्मा खर्च एकुरेट खर्च 100 रुपियाँ पनि भएको हुँदैन। अरू त त्यो दिमागको मूल्य लिने हो, यता भ्याट भन्यो, फ्याट भन्यो, के भन्यो, के भन्यो, दिनेलाई पर्सेन्टेज दिने भन्यो, बिक्री गर्नेलाई दिने भन्यो। अब यदि ठुलो कम्पनी बनाउने हो भने मलाई लाग्छ नेपालमा एउटा बिरामीको कोर्स बढीमा 25,000 भन्दा औषधि खर्चमा बढी कुनै पनि रोगमा पनि लाग्दैन। मैले पनि के भने बस्नु पऱ्यो, कहाँ जान्छु, ल्याउँछु, गाडीमा चढ्छु, बुढो मान्छे सक्दिनँ, तेल हाल्नु पऱ्यो, ड्राइभरलाई उ गर्नु पऱ्यो, अर्को मान्छे सहायता लिनु पऱ्यो, यी सारा चिजहरू कति सर्छन् फाल्नु पऱ्यो, ती सबै जोड्दाखेरि त्यसरी लिने त हो नि। कहाँ औषधिको मूल्य त्यत्रो पर्छ भनेर केमिकल पनि पर्दैन, औषधिको एलोप्याथी पनि पर्दैन, आयुर्वेदिक पनि पर्दैन। अब कतिपय त आफै यो जसरी दुबो झारपात उम्रियो त्यसरी नै उम्रिरहेको छ, तिनै ल्याउने हो। केही मात्रै सर्टेज हो, सर्टेजलाई त खेती गर्न नि मिल्छ नि। कलमी गरेर जस्तो कुड्की जस्तो लहरा भएर जानेहरूलाई गर्छ, जटामसीहरूलाई गर्नु मिल्छ। धेरै अरू त कलमी गरेर मतलब त्यहाँ बिरुवा हाँगा सार्दा पनि झर्छ, भुइँमा सार्दा पनि रुखा चढेर जान्छ, त्यो चाहिँ जोगाउने। अरू यतिकै उम्रिने वर्षेनी उम्रिने जाने त जति चुँडे पनि सिद्धिँदैन नि त कहिले नि।
हुन्छ, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
म नि यहाँको A1 television यति टाढादेखि तपाईँहरूले यस्तो यस्तो दुर्गम जस्तै भनौँ, काठमाडौँको दुर्गम, ललितपुरको भ्यालीको दुर्गम, लुबु गाउँभन्दा लुबु बजारभन्दा पनि धेरै टाढा आएर यसको खोजी नीति गरेर धेरै मान्छे बच्छन् भने बचाऊँ, कस्तो हो रहेछ, हो रहेछ कि होइन रहेछ कि, गराएर चाहिँ गराएर रहन्छ कि, पत्तो पनि पाइन्छ, राम्रो रहेछ भने यसलाई चाहिँ बाहिर उ गर्न पनि यसलाई सुनाउन पनि पाइयो भन्ने ध्येयले जसरी आउनुभयो, धेरैलाई फाइदा पुग्छ, धेरै राम्रो काम गर्नुभयो, यस्तै गर्दै जानु होला। र उहाँले गर्दा धेरै मान्छे बच्ने सम्भावना कति त अब जस्तो मैले विभिन्न अरू कन्ट्रीको पनि गरेर मिडियाले गर्दा नै आइपुगेको त, नत्र म यो गाउँमा कसरी आइपुग्छन्। अनि त्यसले गर्दाखेरि धेरै बिरामीहरू विषेक हुने मौका अवसर पनि हजुरबाट, हजुरको मिडिया मार्फत प्राप्त हुने भयो। यसले गर्दाखेरि त्यो धेरैलाई थाहा पाउनको लागि यसलाई चाहिँ लाइक गरिदिनु होला, बढी से बढी सेयर गरिदिनु होला, केही छ भने कमेन्ट गरिदिनु होला भन्ने अनुरोध म सम्पूर्ण जति यो टेलिभिजन हेरेर बस्नु भएको छ सम्पूर्णलाई मेरो यो अनुरोध छ, यो चाहिँ यसरी गरिदिनु होला। फ्रीमा पनि पैसा नहुने गरिबले पनि औषधि गर्न पाउने भएकोले यो सम्पूर्णले सेयर गरिदिनु होला भन्ने म अनुरोध गर्दछु।